भुवन दाइ स्वागत छ।
Thank you.
Okay, so अहिले हामी इन्द्रेणी बङ्केटमा छौँ होइन, किरण दाईको बर्थडे छ, कसरी विस गर्नुहुन्छ उहाँलाई?
एकदम यो किरणको बर्थडेको सँगसँगै असारको 15को यो ठुलो दैचोरी नेपालीहरूको महान चाड हो यो।
15को पनि दही चिउरा खाने।
त्यसमा किरणले को यो बर्थडे सेलिब्रेट गर्न आउन पाउँदा खुसी लागेको छ। मेरो भाइले यसै गरी चलचित्र क्षेत्रमा जति योगदान यति धेरै दिएको छ त्योभन्दा अझ बढी सधैँ दिँदै जाओस्, राम्रो राम्रो चलचित्र पस्किँदै जाओस् र होइन उसको हजार वर्षसम्म आयु बढोस् नेपाली चलचित्रको विकासको लागि भन्न चाहन्छु म।
हजुर, तपाईँको दाजुभाइको जुन रिलेसन छ होइन, त्यो एकदमै राम्रो पनि छ होइन। अहिलेसम्म अब तपाईँको आफ्नो तपाईँले भाइ भन्नुहुन्छ उहाँलाई होइन, अहिलेसम्म त्यस्तो कुनै रमाइलो पल, रमाइलो क्षण तपाईँले व्यतीत गर्नुभएको उहाँसँग?
हजुर, धेरै फिल्ममा छ, हामी धेरै फिल्ममा अब किरण त मान्छे यत्तिकै पनि जोसँग जहाँ भेट्दा पनि ऊ भएको ठाउँमा कहिले पनि बोर हुँदै हुँदैन। कसैले बोर फिल गर्छ, कसैलाई एकदमै टेन्सन छ भने, कसैलाई पिर छ भने किरण केसीसँग 10 मिनट भेटेर उसको त्यो पिर मर्का सब माइन्ड फ्रेस बनाइदिन्छ उसले।
माइन्ड फ्रेस
त्यसमाथि पनि हामी धेरै फिल्ममा काम पनि सँगै गरेका छौँ किरण र म। त्यसमाथि पनि किरणले बनाएकै फिल्म ततसारै बिग्रिस बद्री भन्ने फिल्म किरणजीले बनाउनु भएको थियो। त्यसमा हरिवंशजीसँग मलाई खेल्ने एउटा इम्पोर्टेन्ट भूमिका दिनुभएको थियो। त्यसमा पनि धेरै रमाइलो भयो। मेरो सिनेमामा करोडपतिदेखि लिएर हरेक सिनेमा, प्रायः सिनेमामा किरणलाई एकचोटि खेलिदिनु पऱ्यो। ऊ मेरो लागि लक्की पनि छ फेरि किरण, र उसले खेले प्रायः मेरो फिल्ममा खेलिदिएका फिल्महरू सबै हिट भएका छन् करोडपतिदेखि अहिलेसम्म।
हजुर,
र लास्ट फिल्म अहिले मैले यो क्याप्टेनमा पनि हुनुहुन्थ्यो। सो त्यो किसिमले गर्दाखेरि उसको एउटा सपोर्ट गर्ने, एउटा कलाकारले अर्को कलाकारलाई गर्ने सपोर्टिङ जुन नेचर छ, माया गर्ने नेचर छ, त्यो एकदमै राम्रो छ। त्यसलाई हामी नतमस्तक भएर किरणलाई हामी welcome गर्न चाहन्छौँ।
भनेपछि उहाँ भाइभन्दा पनि बढी लकी चार्म हुनुहुँदो रहेछ तपाईँको लागि।
एकदम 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 एकदम
हजुर, जस्तै किरणजीको जुन फिल्मी क्षेत्रमा दिनुभएको योगदानलाई तपाईँले कसरी लिनुहुन्छ?
एकदम एकदम मैले मात्रै होइन, त्यहाँ संसारभरि बस्नुभएको नेपालीले उसको योगदानको ले भुल्नु भएको छैन, उसको त्यो कलालाई बिर्सिनु भएको छैन र योगदान उसको निरन्तरता रहिरहन्छ। एउटा नेपाली सबैले मन पराएको एउटा प्रिय कलाकार हो किरण।
हजुर, जस्तै अहिले त कुरा पनि चलिरहेको छ होइन, भिजिट नेपाल 2020को होइन, यो आइफा अवार्डको पनि कुरा चलिरहेछ होइन, र अहिले सोसियल मिडियाहरू जताततै एउटा कुरा चाहिँ चलिरहेछ, जसरी अब उताबाट आइफा अवार्डको लागि जुन व्यक्तित्वहरू आउनुहुन्छ होइन, उहाँको लागि चाहिँ पैसा यतिको छुट्याइएको छ भन्ने कुरा आइरहेछ होइन, त्यसबारे के भन्नुहुन्छ तपाईँ?
हो। अब त्यही अवार्ड हुनु राम्रो हो, त्यसले पोजिटिभ मेसेज नै जान्छ। त्यो अवार्ड मात्रै किन, संसारभरिको अरू देशको धेरै ठुल्ठुला अवार्डहरू पनि हाम्रो देशमा भइदिउन् होइन, त्यो चाहिँ हुनु चाहिँ राम्रो नै हो। तर जहाँसम्म अहिले आएर जुन पैसामा त्यो त धेरै पैसाहरू खर्च भइरहेछ भन्ने जुन कुराहरू उठिरहेको छ, डेफिनेटली त्यो चिजहरू नेपाली फिल्म इन्डस्ट्रीकै विकासको लागि अथवा नेपाली स्टुडियोको लागि अथवा चाहिँ नि अरू अरू शिक्षाका क्षेत्रमा, अरू कुनै चाहिँ नि अरू क्षेत्रमा चाहिँ नि अरू अझ मोर इम्पोर्टेन्ट थियो कि जस्तो चाहिँ हामीलाई लाग्छ।
हजुर, त्यही त, जस्तै अब आइफाको लागि चाहिँ यत्रो बजेट छुट्याइएको छ होइन, तर नेपालमै कुनै अवार्ड सो भयो भने चाहिँ आर्थिक समस्याको कारणले गर्दा कतिवटा अवार्ड फङ्सन्सहरू क्यान्सल भएको होइन, पोस्टपोन भएको त्यस्तो पनि त छ नि त होइन।
हो,
अब त्यो पैसा त्यो खर्च गरेर बरु आफ्नै देशको लागि विकास गर्नु राम्रो, भिजिट नेपाल 2020 भनेर आफैले खर्च गर्नुपर्ने त जरुरत छैन नि त होइन र दाइ? के भन्नुहुन्छ त्यसबारेमा?
एकदम एब्सोल्युटली। तपाईँले जे क्वेसन मलाई सोध्नुभएको त्यसको एन्सर तपाईँले आफैले दिनुभयो, त्यही नै चिज हो। That's absolutely correct.
हजुर धन्यवाद छ, नमस्कार छ।
यति घेरी घेराउ भइरहेछ।
यति धेरै मिडिया हुनुहुन्छ, नमस्कार गर्दा नि यहाँदेखिबाट यस्तो यहाँसम्म गर्नुपर्ने भयो।
ओके, सर्वप्रथम त आज हामी इन्द्रेणी ब्याङ्केटमा छौँ होइन, किरण केसीजीको बर्थडेमा।
हजुर।
सर्वप्रथम त उहाँलाई कसरी विस गर्नुहुन्छ तपाईँले?
किरण दाई सदा जोसिला, रसिला, जाँगरिला होइन, त्यो उमेरमा पनि एउटा स्फूर्ति किरण दाई, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब सुरुमै उहाँको बर्थडेदेखि लिएर बर्थडेकै कुरा आइरहेछ होइन, सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन, पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन, यत्रो वर्षदेखि चिनिआउनु भएको छ होइन, उहाँसँगको केही रमाइलो पल, त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई?
हजुर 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 हजुर। रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब रातामकै भएर खेल्दै हुनुहुन्थ्यो, रातामकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई रातामकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ।
हजुर।
त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनुभएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ मेरो विचारमा विदेशबाट आएको जस्तो लाग्छ। विदेशबाट त्यो भित्र ट्याक्सीभित्र चढे महँगो, हुडमा बसे सस्तो भनेर माथि चढेर आएको जस्तो लाग्छ। एकदमै रमाइलो दाई हुनुहुन्छ, एकदम ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने हुनुहुन्छ। धेरै रमाइला क्षणहरू छन्, धेरै सँगै काम गरेका छौँ हामीले।
अरू केही त्यस्तो विशेष पल हुन्छ, कुनै झगडा पर्ने त्यस्तो त केही छैन?
झगडा चाहिँ छैन, तर एकदमै उहाँ एकदम ठट्टा गरिरहने खालको हुनुहुन्छ। अब विशेष गरी गाई यात्रामा हामी सँगै काम गर्छौँ, अनि त्यस पछाडि टुरहरू, नेपाल टुरहरू गर्दा पनि सँगै हुन्छौँ हामी। हास्य कलाकारहरूको मिटिङमा पनि हामी सँगै हुन्छौँ। कसैको जोसुकैको बर्थडेमा फेरि भेट भइरहन्छ, एकदमै परिवार जस्तै भेट भइरहने मान्छे।
हजुर।
र मेरो त अझ छिमेकी पनि, उहाँको र मेरो घर नजिकै पर्छ, 100 मिटर 200 मिटर जति वरपर मात्रै पर्छ।
हजुर। ओके, सो भर्खरै नेपाल टुरको कुरा गर्नुभयो होइन, अब त्यही प्रसङ्गलाई जोडौँ, भिजिट नेपाल 2020को कुरा आइरहेछ होइन, त्यससँगै आइफाको पनि कुरा आइरहेछ होइन, त्यसलाई चाहिँ लिएर चाहिँ होइन, अब भिजिट नेपाल 2020लाई लिएर चाहिँ आइफा चाहिँ यहाँ गर्ने त्यही उद्देश्य राखिएको छ होइन, तपाईँको यसबारे के विचार छ?
हजुर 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 हजुर। यसबारे एकदमै मेरो राम्रो विचार छ। आइफा अवार्ड चाहिँ आइफा अवार्ड नेपालमा हुनुपर्छ, भयो भने राम्रै कुरा हो।
हजुर, होइन जस्तै अब कस्तो हुन्छ भने अब नेपालमा कति ठाउँमा डेभलप पनि भएको छैन भन्ने कुरा हुन्छ होइन, तर यही आइफाको लागि चाहिँ अब करोडौँ अर्बौँ नै खर्च हुन लागिरहेको छ होइन, यो चाहिँ बिना सित्तीको खर्च जस्तो लागेको छैन तपाईँलाई?
यो त एकदमै विचार नगरिकन, त्यसको अध्ययन नगरिकन गरिएको निर्णय हो जस्तो लाग्छ मलाई। मेरो विचारमा प्रधानमन्त्रीज्यूले भारत जाँदाखेरि त्यस्तै कुनै समारोहमा त्यहाँ कुराकानी गर्ने क्रममा ल यसो गर्छौँ नि त भनेर हुन्छ भनेर हतारमा बोल्नुभएको भन्ने जस्तो कुरा सुनियो, मैले समाचारबाटै थाहा पाएको हो। उहाँलाई अलिकति सल्लाह दिँदाखेरि पनि उहाँलाई अलिकति होइन यो त आइफा अवार्ड त पैसा लिएर पो गरिरहेछन्, जस्तो दुबईमा एउटा राम्रै पैसा लिएर गरिएको रहेछ, त्यसै गरी हामीले पनि लिएर गरौँ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी, विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फ्याट्ट कुरा भएछ।
हजुर हजुर, लिएर गरौँ। हजुर
त अझै पनि नदिन मिल्छ, त्यसमा के नदिन मिल्छ।
हजुर, नदिनु। हजुर, जस्तै
त्यसमा हाम्रो एकदमै हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला त छैन भनिदिँदा नि भइगयो नि, भयो होइन।
भइजानु भएको होइन,
किन भन्दाखेरि अब एकछिन है प्लेन आउने, एकछिन प्लेन आउने जेल म बोल्छु, प्लेनको इन्सर्ट खिच्नु न कसैले ठ्याक्क।
अझ ठुलो आयो।
अझ ठुलो आयो, नजिकै आयो। जस्तो नेपालमा चाहिँ नि तुइन विस्थापन भएको छैन, तुइनमै हिँड्न बाध्य छन्।
हजुर,
विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर तुइनबाटै ओहोरदोहोर गर्नुपर्ने अवस्था होइन, बजारबाट फर्किँदाखेरि तुइनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन।
अवस्था छ। हजुर
शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा धेरै गर्नु छ, धेरै नै छ।
हजुर,
अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति 44 करोड चाहिँ क्यासै दिने रहेछ कुरा, त्यसपछि अरू चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नुपर्छ, के गर्नुपर्छ।
खाने बस्ने होटेल खर्चहरू किनकि 600 भन्दा बढी सायद बढी आउनुहुन्छ होइन।
600 भन्दा मान्छेहरूलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगायतका खर्च गर्दाखेरि अब त्यो 1 अरबभन्दा नागेर मासतिरै भनौँ न, अब छोरीको बिहे जस्तै हुन्छ त्यो होइन। 5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख जति गयो भने जस्तो, पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन, भयो।
अझ झन् त्योभन्दा बढी पनि लाग्ने सम्भावना हुनसक्छ होइन।
अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ म्याक्सी किनिदिन पनि नखोज्ने, छिमेकीको स्वास्नीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने भने जस्तो भयो होइन।
बाहिरको गर्लफ्रेन्डलाई चाहिँ हजुर
तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नुभयो, मैले एउटा समाचार हेरेँ, यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ, तर म त एक पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ।
हजुर हजुर
मतलब यो निर्णयलाई सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ, सच्याउनु हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तै कतिजना विदेशी कलाकारहरूले अब कतिचोटि पहिला होइन, अब के अरे नेपालमा पाइला टेक्दिन पनि भन्नुभएको छ होइन, अनि उहाँहरू आउँदाखेरि पनि अब सायद अब कलाकारहरू त अभियसली पनि आउनुहुन्छ होला आइफा अवार्डको लागि होइन।
हजुर हस् हस्।
अब त्यो बेलामा पहिला नेपाललाई त्यसरी भनेर अहिले अब आइफाको लागि आउँदाखेरि होइन, त्यसमा पनि हामीलाई चाहिँ प्लस पोइन्ट होला कि अब, किनभने पहिला नेपाललाई अब बहिष्कृत गरेर होइन।
त्यस्तो चाहिँ हुँदैन होइन, त्यो चाहिँ छिटपुट रूपमा हुने गल्तीहरू हुन्, व्यक्तिगत रूपमा कसैले के भन्यो होला के गर्यो होला भनेर अब त्यसलाई नीतिगत रूपमै भारत भन्ने देशले नै भनेको त होइन नि त, कोही एकजनाले भनेको हो।
होइन भनेको है।
अब त्यसलाई त्यसरी चाहिँ नलिउँ होइन।
हजुर,
त्यहाँमाथि कसैले एकचोटि नराम्रो भने पनि फेरि अब राम्रो भनेर पनि सचिन सक्नुहुन्छ नि त, त्यो पनि छैन।
सचिन सक्छ।
तर मलाई जहाँसम्म लाग्छ यो पूर्वाधारको तयारी बिना चाहिँ त्यसरी कलाकारहरू आएर देशलाई राम्रो नै होला भन्ने छैन। जस्तो हामीले यो काठमाडौँलाई खाल्टै खाल्टो नै राख्यौँ, धुलै धुलो नै राख्यौँ, जुन यो छ जे जे चिज छ पर्यावरणीय हिसाबले त्यो चिजलाई नसच्याइकन चाहिँ गऱ्यौँ भनेदेखि त उहाँहरूले आएर जे देख्यो त्यही भन्ने हो होइन।
हजुर हजुर
उहाँहरू तपाईँ नेपाल आउनुभयो, हामीले 44 करोड त क्यासै दिएका छौँ, 1 अर्ब जति खर्च भएको छ, उहाँ गएर फेरि त्यहाँ ट्विटरमा चाहिँ जे पाए त्यही लेख्ने होइन नि भनेर हामीले थर्काएर पठाउनु त मिल्दैन।
हजुर
गएपछि उहाँलाई के मन लाग्यो त्यही लेखिदिनुहुन्छ भनेपछि अब त्यसले चाहिँ माइनस पनि गर्न सक्छ।
हजुर,
जस्तो योभन्दा पहिलाको घटना पनि छ, हामीलाई भारतीय एकजना सेलिब्रिटीले मास्क लगाएर काठमाडौँ कति धुलो ओहो भनेर लेख्नु भएको पनि छ।
लेख्नु भएको छ। हजुर
अब नाम त किन भन्नु होइन, थाहा छ सबैलाई, थाहा छ होइन। अब त्यो उहाँहरूले जे देख्नुभयो त्यो लेखिदिनु भयो, उहाँको पनि के गल्ती त होइन त? हामीले पनि त कहीँ गएर देख्यौँ भनेदेखि हामीले पनि त यस्तो रहेछ अथवा राम्रो रहेछ भने आहा कस्तो राम्रो सिनहरू खिचेर हालिदिन्छौँ नि हामी।
हजुर
त्यस्तै नै हो। अब त्यसैले पहिला पूर्वाधारको तयारी सबै चिटिक्क नबनाइकन चाहिँ होला जस्तो लाग्दैन।
हजुर हस्, thank you so much दाइ तपाईँको अहिलेको लागि।
धन्यवाद। अब तपाईँहरूले यति मेरो मनका कुरा बोल्ने अवसर दिनुभयो। अब छ माया छपक्कैको पहिलो चरणको सुटिङ लगभग सकेर हामी अहिले भर्खरै काठमाडौँ आइपुगेका छौँ।
हजुर हजुर हजुर
त्यसको लागि अब छ माया छपक्कै आउँदैछ भन्ने जानकारी पनि तपाईँहरू सबै लोकप्रिय मिडिया मार्फत दिन चाहन्छु।
हजुर हजुर हस्।
सबैलाई धन्यवाद, नमस्कार।